हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज तपाईँहरूको लागि अर्को योभन्दा अगाडिको भिडियोमा के भनेको थिएँ भने, योभन्दा अगाडिको भिडियोमा पुरुषको परिभाषा र पुरुष कति प्रकारको हुन्छ र पुरुषका प्रकारहरू के के हुन् र ती प्रकारहरूलाई कसरी विस्तृत रूपमा तिमीहरूलाई यहाँ यो मार्फत युट्युब च्यानल मार्फत यता आज तपाईँहरूको लागि भाग 28, नेपाली व्याकरणको भाग 28 अन्तर्गत पुरुषका किसिम लिएर उपस्थित भइसकेको छु। सबैजना रेडी अवस्थामा यता हेर्नुहोला सबैजना। ल यता हेर त सबैजना, पुरुषका किसिम यो तीन प्रकारको हुन्छ। अगाडिको भिडियोमा नै भनिसकेको छु। पुरुष कति प्रकारको हुन्छ त? तीन प्रकारको, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। अब प्रथम पुरुष भनेको के? प्रथम पुरुष भनेको बोल्ने, भन्ने, लेख्ने व्यक्तिलाई प्रथम पुरुष भनिन्छ। बोल्ने, लेख्ने र भन्ने व्यक्तिलाई के बुझ्ने? प्रथम पुरुष अथवा फर्स्ट पर्सन। बोल्ने, लेख्ने र भन्ने व्यक्तिलाई के बुझ्ने त? प्रथम पुरुष। प्रथम पुरुष के के हुन्छ? कुन कुन सर्वनामलाई प्रथम पुरुष भन्ने? प्रथम पुरुष भनेको म र हामी प्रथम पुरुष भयो। म र हामी के भयो? सर्वनाम भयो। म र हामी सर्वनामलाई प्रथम पुरुष भनिन्छ। म र हामी सर्वनामलाई के भनिन्छ? प्रथम पुरुष। कसैले सोधियो भने प्रथम पुरुष के के हुन् त? के भन्ने? प्रथम पुरुष म र हामी। प्रथम पुरुष के के हुन्? म र हामी जुन सर्वनाम हुन्, म पनि सर्वनाम हो र हामी पनि सर्वनाम हुन्। त्यसैगरी प्रथम पुरुषलाई उत्तम पुरुष वा पहिलो पुरुष पनि भनिन्छ। प्रथम पुरुषको अर्को नाम भनेको उत्तम पुरुष वा पहिलो पुरुष पनि भनिएको हो। त्यसैगरी अब जस्तै उदाहरणको लागि यता हेर्दा म रामायण पढ्छु, हामी रामायण पढ्छौँ। जस्तै म पनि प्रथम पुरुष भयो र यता हामी पनि के भयो? प्रथम पुरुष भयो। प्रथम पुरुष भनेको दुईटा मात्रै छ सर्वनाम, म र हामी। प्रथम पुरुष भनेको कुन कुन सर्वनाम हुन्? म र हामी सर्वनाम। त्यसैगरी अब छ द्वितीय पुरुष। द्वितीय पुरुष भनेको के? द्वितीय पुरुष भनेको बोलेको, लेखेको, भनेको कुरा सुन्ने व्यक्तिलाई, जस्तै अब प्रथम पुरुषका वक्ताले जुन कुरा बोलियो, लेखियो अथवा यो द्वितीय पुरुषले सुन्यो भने त्यस्तो व्यक्तिलाई के भनिन्छ त? द्वितीय पुरुष भनिन्छ। जस्तै बोलेको, लेखेको, भनेको कुरा सुन्ने व्यक्तिलाई द्वितीय पुरुष भनिन्छ। अब मानौ प्रथम पुरुषले कुनै कुरा बोल्यो अथवा कुनै कुरा लेखियो अथवा कुनै कुरा भन्यो भने सेकेन्ड पर्सनका द्वितीय पुरुषले के गर्यो त? सुन्ने काम गर्यो, त्यसलाई के भनिन्छ त? द्वितीय पुरुष भनिन्छ। अब यो द्वितीय पुरुषलाई मध्यम पुरुष पनि भनिन्छ। जस्तै प्रथम पुरुषलाई उत्तम पुरुष, द्वितीय पुरुषलाई के? मध्यम पुरुष वा दोस्रो पुरुष पनि भनिन्छ। अब यस अन्तर्गत कुन कुन सर्वनामहरू पर्दछन् त? त, तपाई, हजुर, तिमीहरू। जस्तै त, तपाई, तपाईहरू, हजुर, हजुरहरू, तिमी, तिमीहरू, यी सर्वनामहरू द्वितीय पुरुष अन्तर्गत पर्दछ। सीमित छ, तपाईहरू यो यादै गरेर लिनुहोला। जस्तै त, तपाई, हजुर, तिमी। जस्तै त, तपाई छ त तपाईहरू, हजुर छ त हजुरहरू, तिमी छ त तिमीहरू। यी सबै के हुन् त? द्वितीय पुरुष, द्वितीय पुरुष। त्यसैगरी तृतीय पुरुष भनेको के त? तृतीय पुरुष भनेको वक्ता वा श्रोता भन्दा बाहेकको अरू सबै प्राणी, वस्तु वा भावलाई तृतीय पुरुष भनिन्छ। मतलब वक्ता वा श्रोता मतलब फर्स्ट पर्सन र सेकेन्ड पर्सनका बाहेक जे प्राणी छ, वस्तु छ, त्यसको भावलाई के भनिन्छ त? तृतीय पुरुष भनिन्छ। अथवा प्रथम पुरुष, द्वितीय पुरुष बाहेकका जुन छ, बचेको जुन हुन्छन् प्राणी, वस्तु, तिनीहरूको भावलाई के भनिन्छ त? तृतीय पुरुष। तृतीय पुरुष अन्तर्गत कुन कुन सर्वनाम पर्दछन् त? तृतीय पुरुष अन्तर्गत ऊ, यो, त्यो, ती, उनी, यिनी, तिनी, उहाँ, त्यहाँ जस्ता सर्वनामहरू पर्दछन्। अब त यहाँ सिम्पल छ नि, कसैले सोधियो भने जस्तै अब प्रथम पुरुषका वाक्यलाई द्वितीय पुरुषमा परिवर्तन गर्नुहोस् र द्वितीय पुरुषको वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गर्नुहोस्। त्यसैले तपाईहरूलाई यहाँ प्रथम पुरुषमा यो याद राख्नुपर्छ कि प्रथम पुरुषमा कुन कुन सर्वनाम पर्दछन्। प्रथम पुरुषमा कुन कुन सर्वनाम पर्दछन्? म र हामी। के के पर्दछन्? म र हामी। त्यसैगरी द्वितीय पुरुषमा के के पर्दछन् त? त, तपाई, हजुर, तिमी। यति याद गर्नुहोला। जस्तै प्रथम पुरुषमा म र हामी, त्यसैगरी द्वितीय पुरुषमा त, तपाई, हजुर, तिमी। जस्तै तपाईहरू पनि हुन्छ, हजुरहरू पनि हुन्छ र तिमीहरू पनि द्वितीय पुरुष अन्तर्गत पर्दछ। त्यसै गरी तृतीय पुरुष भनेको, तृतीय पुरुष अन्तर्गत कुन कुन सर्वनामहरू पर्दछन् त? ऊ, यो, त्यो, ती, उनी, यिनी, तिनी, उहाँ, त्यहाँ, यी सबै के हुन् त? तृतीय पुरुष। तृतीय पुरुष अन्तर्गत यो सबै पर्छन्। द्वितीय पुरुष अन्तर्गत यी सबै पर्छन्। यहाँ गोलो घेरा लगाइएको यहाँ प्रथम पुरुष अन्तर्गत यहाँ म र हामी पर्छन्। त्यसै गरी द्वितीय पुरुष अन्तर्गत त, तपाईँ, हजुर, तिमी पर्दछन्। त्यसै गरी तृतीय पुरुष अन्तर्गत ऊ, यो, त्यो, ती, उनी, यिनी, तिनी, उहाँ र त्यहाँ पर्दछन्। यसलाई अब परिवर्तन गर्न भनिदिन्छ। प्रथम जस्तै म भात खान्छु, जस्तै यहाँ उदाहरणको लागि जस्तै म भात खान्छु, यसलाई भनिदिन्छ द्वितीय पुरुषमा परिवर्तन गर, द्वितीय पुरुष, यसलाई द्वितीय पुरुष बनाऊ। यसरी इक्जाममा सोधियो। इक्जाममा यसरी सोधियो भने अब त द्वितीय पुरुष अन्तर्गत कुन कुन सर्वनाम पर्छ त्यो बुझ्नुपर्छ। द्वितीय पुरुष अन्तर्गत कुन कुन त, तपाईँ, हजुर, तिमी। यता के हुन्छ? तिमी पनि द्वितीय पुरुष हो। तिमी भात खान्छौ, तिमी भात खान्छौ हुन्छ यसको द्वितीय पुरुष। त्यसै गरी यसैलाई यदि तृतीय पुरुषमा गरिदियो भने तृतीय पुरुषमा यसलाई भन्छ तिमी भात खान्छौ, यसलाई तृतीय पुरुष बनाऊ। त कसरी बनाउने? तृतीय पुरुषमा के के छन्? यी सबै मध्ये कुनै एउटा, जस्तै ऊ, यता तृतीय पुरुष यदि भनिदियो यसलाई, यता के हुन्छ? ऊ भात खान्छ भयो नि। हो, यसरी नै तिमीहरू व्याकरणमा गएर प्रथम पुरुषका अभ्यास, द्वितीय पुरुषका अभ्यास र तृतीय पुरुषका अभ्यास तपाईँहरू व्याकरणमा गएर गर्नुहोला। र जुन समस्या आए तपाईँहरू यो च्यानलको कमेन्ट मार्फत तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँहरू इष्टमित्र आफन्तजनहरूमा सब्सक्राइब, यो च्यानललाई सब्सक्राइब भन्न लगाउनु होला र आफू पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरै मात्रामा यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र कुनै जिज्ञासा राख्न मन छ भने कमेन्ट मार्फत कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल हस्त, धन्यवाद।